यो चाहिँ ओखरको बिजु बिरुवा हो, जुन कलमी गर्नको लागि यसरी तयार गरिँदैछ। यसमा बाक्लो थियो अनि यसमा पत्लाइँदैछ। कुनै कुनै बिरुवा भने अलि सानो नै छ, यो अर्को वर्षको लागि रेडी हुन्छ। जुन हाम्रो सिसा कलमको साइजदेखि माथिका बिरुवाहरू छ, यिनीहरू चाहिँ यो वर्ष ग्राफ्टिङ गर्न मिल्छ। डाँटे ओखरहरू यसमा कलमी गर्नको लागि रेडी गरिएको छ। अझै माथि पनि टन्नै छ। यहाँ चाहिँ ग्राफ्टिङ गर्न सहज होस् भनेर यिनीहरूलाई उखेलेर यसरी पत्ल्याउँदाखेरि यिनीहरू उखेलिएको छ। यसलाई चाहिँ मैले अर्कै ठाउँमा सार्नेछु, जहाँ चाहिँ मैले जोतेर ड्याङहरू बनाएर रेडी पारेको छु। यसलाई चाहिँ छुट्याएर अलि सानो सानोलाई एक साइडमा अनि अलि ठुलो ठुलो ग्राफ्टिङ गर्न मिल्ने, यही वर्ष ग्राफ्टिङ गर्न मिल्नेहरूलाई एक साइडमा मैले छुट्याउनेछु। तलको भन्दा माथिको बिरुवाहरू चाहिँ सँगै रोपेको, यति मजाले बढेको छ यिनीहरू। यो चाहिँ हाडे ओखर हो सबै। यसमा डाँटे ओखर ग्राफ्टिङ गर्दाखेरि धेरै फाइदाहरू छन्। डाँटे ओखरको तुलनामा हाडे ओखरमा त्यति रोग नलाग्ने अनि यसको जरा पनि एकदम छिटो बढ्ने भएको कारण बिरुवा पनि एकदमै छिटो बढ्ने र राम्रो हुने गर्दछ। त्यसकारण रुटस्टकको रूपमा हाडे ओखरलाई प्रयोग गर्दाखेरि एकदमै राम्रो हुन्छ बिरुवा। यो 2 वर्षको बिरुवा हो सबै, किनकि पहिलो वर्षको बिरुवाहरू मर्ने चान्स बढी हुन्छ। जब हाम्रो 2 वर्ष नाघिसक्छ बिरुवाहरू, जति मर्ने मरिसकेको हुन्छ, त्यस पछाडि चाहिँ यसले जरा फिजाइसकेको हुनाले त्यति मर्ने चान्स हुँदैन। यो एकदमै बढी ग्रोथ छ। यो अघिल्लो वर्ष यहाँ थियो, यति मजाले बढेर यसरी यो पनि यहाँ थियो अनि बढेर यहाँ आयो। मैले धेरै बढेको कारण यसको मुना चुताएर फालिदिएँ, तर पनि फेरि बढेर यहाँ आइपुग्यो। फेरि यहाँ पनि मुना टिपेर फालिदिएँ, फेरि यसरी बढेको छ यो। कुनै कुनै भने यो अलि बाक्लो भएको कारण अलि सानो नै छ, तर ग्राफ्टिङ गर्न मिल्ने ठिक साइजको छ यो। अनि अघि मैले जुन उखेलेको यो बिरुवाहरू छ, सानो जति मैले ग्राफ्टिङ गर्न नमिल्ने यो वर्ष यता राखेको छुट्याएको छु। अनि हाम्रो ग्राफ्टिङ गर्न मिल्ने खालको यो साइडमा छ। अनि यसरी मैले जमिनलाई तयार गरेको छु। अब एक साइडमा ग्राफ्टिङ गर्न मिल्ने खालको बिरुवाहरू मैले रोप्छु भने अर्को साइडमा यो यसरी ग्राफ्टिङ गर्न मिल्ने रोप्दैछु मैले। यसरी रोपेर सकियो। आजको भिडियो यति नै। फेरि आगामी दिनहरूमा यसको कलमी गरेको भिडियो पनि मैले ल्याएर आउनेछु। यस च्यानललाई सब्सक्राइब गरिकन यस च्यानलसँग जोडिरहनुहोला। धन्यवाद।